२। एउटा सत्यबोध होस् कविजी। पहिले त आफू बुझ्नुस्, त्यसपछि व्यक्ति र समाजको पालो। म मै हुँ, धर्म, संस्कृति, पूजा र पद्धति हुँ, आस्था, श्रद्धा र परम्परा हुँ, लौकिक जीवनको कर्म हुँ र परमार्थको परम ज्योति हुँ। म मै हुँ, खड्ग हुँ, खड्ग परम्परा हुँ, खुकुरी हुँ, खुकुरी परम्परा हुँ, युद्ध हुँ, युद्ध परम्परा हुँ। म लक्ष्य हुँ, लक्ष्यको आँखा हुँ, पौरख हुँ, जिउँदो हत्केला हुँ, माटो हुँ, माटाको तिर्खा हुँ, म ज्ञान हुँ, मनोविज्ञान हुँ। म जय हुँ, विजय हुँ, जग हुँ, जगत हुँ, वीर हुँ, वीरता श्रृङ्खला हुँ, इतिहास हुँ, निरन्तरता हुँ। यो देश जोगाउन आफै लडेको अग्र लडाकु हुँ, म जेठी तरवार हुँ। मलाई आज उसै गरी पूर्ण होसमा बौलाउनु छ, सीमाहरूमा कराउनु छ, परसम्म पुग्ने गरी रुनु छ, चिच्याउनु छ, मान्छेहरू बिउजने गरी। फेरि होस सम्हालेर होसियार हुनु छ, आफैसँग आफ्नासँग खोज्नु छ नयाँ नयाँ बाटो, नयाँ युगको उन्नत स्वाभिमान मेरो देशको, र बाटै बाटो खोज्नु छ समृद्धिको मूल बाटो। सारा लडाइँका कथा टेकेर समृद्धि फुलेको दिन म देश हाँसेको देख्नेछु कविजी। कस्तो होला त्यतिखेर लेखिएको काव्य? म भविष्य खोज्न निस्केको आफ्नै भविष्य हुँ, अतीतको आदर्श हुँ, व्यवहार हुँ, गणना हुँ, गणित हुँ, गति हुँ, गन्तव्य हुँ, प्राप्तिको उच्च बिन्दु हुँ, तरवारहरूको तरवार, म जेठी तरवार हुँ। बदलिन्छ समय, बदलिन्न वीरता, फेरिन्छ यात्री, फेरिन्न बाटो, हिँड्नु छ, निरन्तर हिँड्नु छ उसै गरी जसरी सदा सदा उही गतिमा हिँडिरहन्छ सूर्य। म बाटो हुँ, म गोडा हुँ, म हिँडाइ हुँ, म यात्रा हुँ, तर म एक्लै हिँड्दिनँ। आत्मा मारेर हिँड्नुको के अर्थ? एकता र साहस मेरा दुई गोडा हुन्। म त तरवार टकराउँदाको चमकमा खुल्ने चेतनाको दिव्य आँखा हुँ, सूर्यमण्डलको एक झुल्को। एक सूर्य 12 अश्व 12 महिना समयको गति र गति रोक्ने सामर्थ्यको युद्ध उत्पात हुँ। म जेठो कथा हुँ, म जेठी तरवार हुँ। हत्केलामा मलाई नचाउन सक्ने वीर मेरो आदर्श हो र आदर्शको आवाजमा वीर रस नगुन्जिए त के मजा लडाइँको र के अर्थ बैरी खेदेको पनि। वीरताको बाटो हाम्रो बाटो हो र हामीले हाम्रो बाटो छोड्नु हुँदैन केवल हिँड्नका नाममा। म जीवन हुँ, जीवनहरूको, सपना हुँ, सपनाहरूको र इतिहास हुँ, इतिहासहरूको। तिमीले पढेनौ भन्दैमा, तिमीले देखेनौ भन्दैमा, शासकहरू गुलाम भए भन्दैमा पराएको म मेरो वीरताको आफ्नो इतिहास कसरी बिर्सुँ? जवाफ के छ कविजी? छ, जरुर छ, मसँगै छ मेरो देशको इतिहास। ढुङ्गा ढुङ्गामा छ, माटो माटोमा छ, देवी देउरालीमा छ, मन्दिर मन्दिरमा छ, पूजाका मन्त्रहरूमा छ, मेरो कर्खा र गायनहरूमा छ, वेद वेदमा ऋचा मन्त्र र कन्डिकाहरूमा छ, सस्वर वाचनमा छ, प्रभाती गायन र आरतीका सुरहरूमा छ, आमाले सुनाउने लोरीमा छ, बाले सुनाउने भजनमा छ। तर कविजी, तिमीसँग न सुन्ने कान छ न हेर्ने आँखा। तिमीले नलेख्दैमा नलेखिने होइन मेरो इतिहास। मेरो इतिहास मेरै प्रेम गीतमा छ, ताम्रपत्रमा छ, शिलापत्रमा छ, भोजपत्रमा छ, चट्टानको चेपमा छ, झरनाको झरझरमा छ, नदीको गतिमा छ, माटोको महकमा छ, बाको अनुहारमा छ र आमाको दुधको धारामा छ। तर हृदय ढुङ्गा हुनेहरू यी सबैभन्दा टाढा टाढा हुन्छन्। समय प्रवाह र समय धारको दिलमा सप्रेम उभिएको वीर र वैभवशाली देश हो नेपाल। नेपालको कथा तिमीले पिएको दुधको कथा हो, दुध जस्तै पानी पिएका बहादुरहरूको कथा हो, जेठी तरवारको कथा मेरो कथा। समयको हावा चल्न थालेपछि पुरानो पात फेरिन्छ, फेरिन्छ हाँगा र बदलिन्छ चौताराको स्वरूप। तर के पहिचान नै फेरिन्छ र पिप्पलको सन्तान फेरिन्छ र रगतको? बाटो बदल्दैमा खोलाले भन पानी बदलिएको कसरी मानु? मलाई आफै बोल्नु छ आफ्नो कुरा, आफै भन्नु छ आफ्नो कथा र आफैले लेख्नु छ आफ्नो कथा। उतिखेर आँखामा राखेर पवित्र देश, युद्ध युद्धमा वीरता चमचमाएको त्यो दिन भन आज कस कसलाई याद छ कि छैन? छँदै छैन। बुद्ध शिविर, गढी र मोर्चाका वीर महक सुकेकै हो त आज। हिजोहरूको निरन्तरता हो आज। आज आजै बनेको होइन। तिमीले बिर्सेको भए एकपल सोध सिमानाको माटोलाई, ढुङ्गालाई र ढुङ्गामा सुकेर बसेको मेरो धारको आकृतिलाई र रगतको दागलाई। मेरो पुर्खाले बगाएको रगत तिम्रो सम्झना जस्तो विस्मृतिको गर्भमा कहिले लुक्दैन, बुझ्यौ? एकपटक सीमा नटेकेका गोडाहरू व्यर्थ हुन्छन्, बेकार हुन्छन् र सधैँभरि सीमा काटिरहने खुट्टाको पनि अर्थ छैन। भन, तिम्रो छातीमा ढुकढुक गर्ने सरगम तिम्रो आफ्नो हो कि होइन? त्यहाँ भेटिन्छ भेटिन्न तिमीलाई दुध चुसाउँदै गर्दा सुकेर खग्रास भएकी तिम्री आमाको सुक्खा छाती, आँसु सकिएपछि ओभानो भएको आमाको आँखा र दौराको फेरमा लाज बाँधेर बाँचेका तिम्रा बाका सपना। किन टोलाए झैँ मौन छौ कविजी? रातभर छेलाङ्गी रुँदा पनि पग्लेन तिम्रो मन। रातभरि आएको मधुर आवाजको गुन्जन बुझेनौ? पार्टीको घोषणा झन्डा र भाषण जस्तो हुँदैन समाज बोलेको स्वर र अनुहार। माटो नछुनेको हातले सुनकै कलम बोके पनि माटो लेख्न सक्दैन कविजी।